साथीहरू सबैलाई नमस्ते। आज हामीले क्लास 10 को अप्सनल म्याथमेटिक्सको अब सबै लेसन 1 देखि सबै पढ्न गइरहेका छौँ र सबै च्याप्टर वाइज हामीले सबै च्याप्टरका हामीले एक्सर्साइज गर्नेछौँ र एक्सर्साइज गर्नका साथसाथै हजुरहरूलाई हामीले सिकाउने प्रयास गर्नेछौँ। सबैले ध्यान दिएर सुन्नुहोला। आज हामी फर्स्ट च्याप्टर फङ्सन भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। त्यसमा पनि 1.1 मा अल्जेब्रिक फङ्सन भन्ने छ। अल्जेब्रिक फङ्सनको बारेमा हजुरहरूले केही थाहा पर्दैन, यसको डेफिनेसन थाहा होला, डेफिनेसन किताबमा हुन्छ। अनि यसका अब अरू के हुन्छन्, एउटा सिम्पल अल्जेब्रिक फङ्सनमा के हुन्छ भने त्यसका एउटा लिनियर फङ्सन हुन्छ, एउटा कन्स्ट्यान्ट फङ्सन हुन्छ, एउटा आइडेन्टिटी फङ्सन हुन्छ, एउटा क्वाड्रेटिक फङ्सन हुन्छ, एउटा क्युबिक फङ्सन हुन्छ। अब लिनियर फङ्सन भन्दाखेरि कस्तो हुन्छ भनेपछि y is equal to mx plus c भन्ने थाहा भने लिनियर फङ्सन भन्ने बित्तिकै हामीले कस्तो आउँछ भनेपछि y is equal to mx plus c जस्तो आएपछि यसलाई लिनियर फङ्सन भन्ने हैन, यस्तालाई लिनियर फङ्सन भन्ने। अब हजुरलाई यो एक्सर्साइजमा छ, यो थाहा भएपछि हजुरलाई एक्सर्साइज गर्नु धेरै सजिलो हुन्छ भनेर मैले यो बेसिक कुरा सिकाउन गइरहेको छु। एउटा लिनियर फङ्सन यति थाहा पाए पुग्छ हैन। अर्को के छ भनेपछि कन्स्ट्यान्ट फङ्सन छ। अब लिनियर फङ्सनको अब इक्जाम्पल पनि गरिदिएको छ। अब m बराबर 1 c बराबर 3 राखिसकेपछि अब यहाँबाट यो आउँछ त ग्राफ। अब ग्राफ कस्तो बन्छ भन्ने भनेको छ। यहाँ अब ग्राफ सिधा बन्छ भनेर देखाएको छ। हजुरहरूलाई यो खासै पर्दैन, म देखाउनुमा देखाइदिइहाल्छु नि त के छ र हैन। अब जस्तै लिनियर अब फङ्सनमा के भनेको छ भनेपछि यहाँ अब हामीलाई यहाँ the linear function have अब यहाँ स्ट्रेट लाइन हुन्छ भनेको छ। अब यदि यसलाई प्लट गर्नु पर्यो भनेपछि स्ट्रेट लाइन आउँछ भनेको छ हैन। अब स्ट्रेट लाइन कसरी आउँछ म देखाउँछु तपाईँलाई हैन। पहिला अब y बराबर mx plus c त यो हुन्छ हैन। यदि हामीले m बराबर 1 मानौँ हैन, पुट m बराबर 1 एन्ड c बराबर 3 मानौँ। अब यसलाई m बराबर 1 c बराबर 3 राखौँ हैन। यसको के आउँछ भने हेरौँ हामीले। अब y is equal to m is equal to 1 यो x plus c बराबर 3 भयो कि हैन। अब y is equal to x plus 3 आयो कि हैन। Y is equal to x plus 3 आयो। अब यसो प्लट गर्ने बेला अब साथीहरू हैन यहाँ हामीले x y राख्नु पर्यो हैन। यो राखिसकेपछि यदि हामीले x को ठाउँमा 1 राखौँ हैन, x को ठाउँमा 1 राखेपछि 1 प्लस 3 कति हुन्छ, यो 4 भइसक्यो हैन। यदि x को ठाउँमा 2 राखौँ, 2 राखेपछि 2 प्लस 3 यो 5 भइसक्यो हैन। अब यसलाई अब माइनस 1 पनि राखौँ। यदि x को ठाउँमा हामीले माइनस 1 राख्यौँ भने के आउँछ, माइनस 1 प्लस 3 कति हुन्छ, 2 हुन्छ। यदि हामीले x को भ्यालुमा माइनस 2 राख्यौँ भनेपछि यहाँ कति हुन्छ, 1 हुन्छ। हुन्छ हुन साथीहरू, माइनस 2 प्लस 3 1 हुनुभयो हैन। अब यसलाई हामीले ग्राफमा गर्न लाग्यौँ भनेपछि हेर्नुहोस् साथीहरू हैन, अब हेरौँ है यहाँ कति हुन्छ भनेपछि यो 1 2 मानौँ, 1 2 मानौँ, यसलाई 1 2 3 4 5 मानौँ। एउटा 1 1 र 4 कोमा 1 अनि 4 1 2 3 4 एउटा यहाँ राखौँ हैन। अनि 2 5 2 5 1 2 3 4 5 यो यहाँ छ हैन। अब माइनस 1 अनि कमा 2 माइनस 1 कमा 2 यो भइसक्यो हैन। अनि माइनस 2 कमा अनि 1 छ। हेर्नु साथीहरू, जस लागेको सिधा रेखा आयो क्या हैन। यस्तालाई यस्तो कर्भ हजुरले यदि देख्नुहुन्छ भने त्यसलाई हजुरले लिनियर फङ्सन भन्ने। यो सर्ट क्वेसनमा पनि आउन सक्छ यस्तो ग्राफ बनाएर, अनि त्यसकारण इक्जाममा यस्तो आएपछि यसलाई लिनियर फङ्सन भनेर चिन्ने। अब बी नम्बरमा के हुन्छ भनेपछि कन्स्ट्यान्ट फङ्सन। के हुन्छ, कन्स्ट्यान्ट फङ्सन हुन्छ। कन्स्ट्यान्ट फङ्सन भनेको के हो भनेपछि कन्स्ट्यान्ट हुन्छ। An algebraic function that is express in the form of y is equal to fx that is y बराबर c भनेको छ। अब कन्स्ट्यान्ट हुन्छ अरे। अब जस्तै y is equal to fx is equal to 4 छ भने साथीहरू हैन, यदि f is equal to 1 राखेर 4 आउँछ भने f2 मानेर पनि 4 आउनु पर्यो, f3 राखेर पनि 4 आउनु पर्यो। हामीले जति f1बाट गर्दाखेरि पनि 4 आउनु पर्यो, f2 गर्दाबाट पनि 4 आउनु पर्यो, f3बाट गर्दाखेरि पनि 4 आउनु पर्यो। त्यसलाई कन्स्ट्यान्ट फङ्सन भनिन्छ। यसको हामीले कसरी गर्ने तरिका अब हामीले पछि सिक्नेछौँ एक्सर्साइजमा हैन। तपाईँलाई मैले यहाँ बेसिक सिकाउन गइरहेको छु। हजुर बेसिक सिक्नु भएपछि एक्सर्साइजमा तपाईँलाई धेरै सजिलो हुन्छ भनेर मैले यसको बेसिक नलेज दिन गइरहेको छु हैन। अब के छ भनेपछि अब आइडेन्टिटी फङ्सन छ। अब सी नम्बरमा IDENTITY identity function भन्ने छ। अब आइडेन्टिटी फङ्सन भनेको कस्तो भनेपछि y बराबर x आउनु पऱ्यो, जसरी पनि y बराबर x आउनु पऱ्यो। यस्तो प्रश्न धेरै ठाउँमा आइरहेको छ साथीहरू। यसलाई लिएर गर्ने, लास्टमा प्रुभ गरेर आइडेन्टिटी फङ्सन निकाल भनेर गर्छ। त्यसकारण हामीले के थाहा पाउनु भयो? आइडेन्टिटी फङ्सन भनेको y बराबर x अथवा x बराबर y भनेर थाहा पाउनु पर्यो। आइडेन्टिटी फङ्सन भन्ने बित्तिकै त्यही थाहा पाउनु पर्यो। यति कुरा मेन थाहा पाउनु पर्यो हजुरले, हैन? अर्को के छ भने quadratic function, QUADRATIC quadratic function. यो त हजुरहरूलाई सबैलाई थाहा भइसक्यो होला, यो धेरै ठाउँमा युज हुने फर्मुला हो। Y is equal to ax square plus bx plus c, यसलाई जस्तै हनुमान फर्मुला पनि भन्ने गर्छन् धेरै मान्छेले, हैन? यो धेरै ठाउँमा आउने भएको कारणले y बराबर ax square plus bx plus c यस्तो खालको इक्वेसन आएपछि यसलाई के भन्ने? क्वाड्रेटिक फङ्सन भन्ने। अब यसलाई ग्राफमा सो गर्ने बेला अब भर्टेक्स के मान्ने? Minus b by 2a comma 4ac minus b square by 4a मानेर गर्ने भनेको छ भर्टेक्सबाट। यो फर्मुला हो, यो फर्मुला हजुरले ध्यान दिएर हेर्नु होला है, राम्रोसँग हेर्नु होला। यो फर्मुला यहाँबाट गरेको छु, यो हजुरलाई पर्दैन। यो जस्तै हामीले यसमा गऱ्यौँ नि, यस्तैबाट निकालेर हामीले यो यस्तो कर्भ बन्छ भनेर देखाएको छ। हजुरलाई यो पर्दैन होला, यदि पर्छ भने कमेन्ट गर्नु होला, मैले यो पनि हजुरलाई गराएर देखाइदिनेछु, होइन? अर्को के भनेको छ भनेपछि क्युबिक फङ्सन भनेको छ। अर्को के छ भने यी नम्बरको CUBIC cubic function. Cubic function, अब क्युबिक फङ्सन कस्तो हुन्छ भनेपछि अब क्युब आउनु पऱ्यो यहाँ एउटा, जस्तै अब y is equal to ax cube plus bx square plus cx plus d जस्तै यस्ता 4 जस्तै आयो भने डीको ठाउँमा, होइन? यस्तो आएपछि यसलाई क्युबिक फङ्सन भन्छ। क्युबिक फङ्सन भनेको अगाडि यहाँ क्युब आएको छ क्या छैन, हो त्यस्तालाई क्युबिक फङ्सन भन्ने, क्युब आउनु पऱ्यो त्यस्तालाई क्युबिक फङ्सन भनिन्छ। अब ट्रिगोनोमेट्रिक फङ्सन भन्यो भने त अब साइन कस ट्यान यस्ता आउनुलाई ट्रिगोनोमेट्रिक फङ्सन भन्ने हजुरलाई थाहा नै होला। अनि एउटा त हजुरले मुख्य कुरा के थाहा पाउनुपर्छ हेर्नु भनेपछि sine 2 pi radian plus x छ भने यसलाई यहाँ साइन एक्स लेख्न पाइयो। अनि cos 2 pi radian plus x छ भने यसलाई कस एक्स लेख्न पाइयो। अनि tan pi radian plus x छ भने यसलाई टेन एक्स लेख्न पाइयो। यसलाई यति हजुरले थाहा पाउनु पर्यो, होइन? यति हजुरले थाहा पाउनु पर्यो। त्यसकारण अब यहाँ पनि भनिसकेको छ, अब पिरियड साइन कस टेनको period 2 pi radian plus 2 pi radian plus pi radian छ, यो हामीले थाहा पाउनु पर्यो, होइन? अब हामी एक्सर्साइजमा जान्नेछौँ साथीहरू। यहाँ ग्राफ पनि रहेछ, अनि हेर्न सक्नुहुन्छ साइन एक्सको ग्राफ यस्तो भनेर थाहा पाउनु होला। अनि अब यहाँ पनि गरिदिएको छ, अब 2 पाई सी बराबर 0 भएपछि अब यहाँबाट गर्ने छ, होइन? त्यस्तै गरी अघि मैले सिकाएँ नि त, जस्तै यहाँ एक्सको ठाउँमा माइनस 2 पाई सी राख्यो भने 0 हुन्छ, अनि एक्सको ठाउँमा यो राखेपछि यो आउँछ, यो राखेपछि यही अनुसार यहाँ बनाएको हो यो, होइन? फिगर बनाएको। यदि तपाईँहरूले बुझ्नुहुँदैन भने कमेन्ट गर्नु होला। यस्तै खाले क्वेसन हामीले एक्सर्साइज पनि गर्दैछौँ साथीहरू। यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन, होइन? अब हामी चाँडोभन्दा चाँडो एक्सर्साइजमा जानुपर्छ, होइन? नत्र भ्याइँदैन, फेरि लामो हुन्छ भिडियो। अब म तपाईँहरूलाई केही नगरेर एक्सर्साइजमा लगेँ साथीहरू। अब तपाईँहरूले भन्नुपर्छ, यहाँ मैले सोध्ने तपाईँले एन्सर भन्ने, बुझ्नु साथीहरू? अब हेर्न सक्नु साथीहरू, यहाँ y बराबर x छ। अब तपाईँलाई मैले के भने, y बराबर x छ भने के भने आइडेन्टिटी फङ्सन। अघि तपाईँलाई मैले पढाएको पढाएको थिएन, त्यसकारण यो के भयो? Identity function. अब y बराबर x square आयो, अब y बराबर यहाँ x square आयो क्या, होइन? हामीले के पढाएको थियौँ क्वाड्रेटिक फङ्सनमा? Ax square plus bx plus c, यो त आएको छैन, यो त आएको छ नि त, त्यसकारण यो के भयो? यसलाई क्वाड्रेटिक फङ्सन भयो कि भएन? अर्को के छ? y बराबर x cube छ, अर्को y बराबर x cube छ। अब x cube आएपछि मैले के भने क्युबाइड फङ्सन, यो क्युबाइड फङ्सन भइसक्यो, होइन? अरू के रहेछ? अब ax square plus bx plus c, यो त मैले हनुमान फर्मुला भने तपाईँलाई थाहा नै होला, त्यसकारण यो क्वाड्रेटिक फङ्सन भयो। अब यिनीहरूमा चाहिँ y बराबर x cube minus x square छ, अब यो क्युब आइरहेको छ, त्यही भएर क्युबिक फङ्सन भयो। अब y बराबर 7 छ, यसलाई के भन्ने? कन्स्ट्यान्ट फङ्सन भन्ने। अब हामीले यहाँ सुनौँ, यहाँ कन्स्ट्यान्ट भनेको के हो? y बराबर जसरी 4 आयो, f1 equal to 4, f2 equal to 4, यो कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट भएको कारणले यहाँ नम्बर पनि आएको छ, त्यही भएर कन्स्ट्यान्ट भयो, त्यस कारण यसलाई कन्स्ट्यान्ट फङ्सन भन्ने। अब y बराबर टेन एक्स, अब साइन कस टेन कट कसेक यस्ता आएपछि हामीले के भन्ने? ट्रिगोनोमेट्रिक फङ्सन भन्ने, होइन? यो त हजुरलाई थाहै छ, यो किताबमा छ, किताबबाट गर्नु होला, मलाई त्यो दुःख नदिनु होला साथीहरू, होइन? यो तपाईँहरूले गरिहाल्नुहुन्छ, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ। अब मैले सिक्सको हजुरलाई यहाँ किताबमा छैन होला, म भनिदिन्छु। What is the minimum value of cosine function y बराबर कस एक्स छ। मिनिमम भ्यालु, कसाइनको मिनिमम भ्यालु भनेको के हो? कसाइनलाई सबैलाई अहिले कसाइन छ, पहिला हामीले कस भनेर पढ्थ्यौँ, कसाइन र कस फेरि एउटै हो नि साथीहरू, तपाईँले नझुक्किनु होला। कसाइन र कसाइन भनेको र कस भनेको एउटै हो। कसाइन अलिकति लङ फर्ममा लेखेको साथीहरू। मिनिमम भ्यालु पत्ता लगाउने कसरी? अब मिनिमम हामीले के थाहा पाउनु पर्यो, कसको भ्यालु 1 देखि -1 सम्मको बिचमा हुन्छ भन्ने थाहा पाउनु पर्यो। जस्तै हेर म तपाईँलाई एक्सपेरिमेन्ट गरिदिन्छु यहाँ क्यालकुलेटरमा। अब कस 0को भ्यालु हानौँ कति हुन्छ, 1 हुन्छ। कस 30को भ्यालु हानौँ कति हुन्छ, 0.86 आयो होइन। जस्तै देखाएको छ, देखाएको छ। अब कस 60को भ्यालु कति छ, 0.5 छ। अब कस 90को भ्यालु कति हुन्छ, 0 छ। अब कस 180को भ्यालु कति छ, -1। जति गर्ने बेला पनि -1 र 1को बिचमा आयो क्या होइन। अनि सबभन्दा कम के भयो, -1 भयो भने त्यस कारणले the minimum value of cosine function y बराबर cos x is -1 लेख्ने। बुझ्नुभयो साथीहरू? यति कुरा याद राख्नु होला। यो भेरी सर्टमा पनि सोध्न सक्छ एक्जाममा, खासै त सोधेको छैन होला, त्यही पनि कहिले कसो अब विद्यार्थीले कतिको जानेको छैन भनेर सोध्न पनि सक्छ होइन। यो पछि हामीले सेटबाट पनि गर्नेछौँ होइन, त्यसको लागि तपाईँले चिन्ता गर्नै पर्दैन होइन। अनि अर्को के छ, write the period of the following function भनेर चाहिँ पिरियड अब हजुरलाई मैले अघि नै भने किन पिरियड थियो, वाइ बराबर साइन एक्सको कति हुन्छ, कति हुन्छ टु पिरियड, 2 पाई रेडियन हुन्छ कि हुन्न? यो पनि तपाईँलाई म हल्का सिकाइदिइहाल्छु होइन, तपाईँलाई अब बुझाइदिइहाल्छु होइन। वाइ बराबर साइन एक्स छ छैन भन्नुहोस् त। अब यहाँ वाइ बराबर साइन एक्स छ होइन। अब यसलाई 2 पाई रेडियन कसरी हुन्छ भनेपछि sine x plus 2 pi radian यो गर्न पाइन्छ साइनलाई। अब के भन्छ, के भन्छ, 2 पाई रेडियन यस्तरी आयो। अनि कसको पनि यस्तै हुन्छ। अब टेनको गरिदिन्छु, टेनको भने टेन एक्स प्लस यो पाई हुन्छ, त्यसकारण यो टेन एक्स भयो साथीहरू, त्यो टेन एक्स हुन्छ हो कि होइन। त्यही भएर यो पनि त्यही टेन एक्स बराबर पाई भनेको टेन एक्स भयो। जस्तो यो साइन एक्स भयो, यो पनि यो साइन एक्स हुन्थ्यो भनेपछि यो tan x plus pi equal tan x भयो, sine x plus 2 pi radian equal sine x हुन्छ हो कि होइन। अब हामीले पढाएको थियौँ यहाँ, त्यसकारण के भयो एन्सर, 2 पाई रेडियन आयो कि होइन। पिरियड त यो हो, त्यसकारण यहाँ पनि 2 पाई साइन र कसमा 2 पाई रेडियन, टेनमा फेरि पाई। बुझ्नुभयो साथीहरू? यहाँ के लेख्ने, पिरियडमा वाइ बराबर साइन एक्सको ठाउँमा 2 पाई रेडियन, यसमा 2 पाई रेडियन, यसमा तर फेरि पाई रेडियन लेख्ने है। अब for what value of x the image of tangent function y बराबर टेन एक्स is define भनेको साथीहरू, यसलाई कसरी गर्नुहुन्छ तपाईँलाई थाहा छ? यसको के हुन्छ भने साथीहरू, अब डिफाइन छैन भनेपछि अब तपाईँहरूलाई टेन नाइन्टीको भ्यालु इन्फिनिटी हुन्छ भने तपाईँलाई थाहै छ होइन। टेन नाइन्टीको भ्यालु इन्फिनिटी हुन्छ। अब डिफाइन भनेको is not define, यो डिफाइन अब तोकेकै छैन भनेपछि के हुन्छ, अब इन्फिनिटी हुनु पऱ्यो। अब इन्फिनिटी हुनको लागि टेन 90 डिग्री हुन्छ, त्यसकारण पाई रेडियन बाई 2 हुनुभयो। पाई भनेको 180, 2 कति हुन्छ 90 डिग्री, त्यसकारण यसको एन्सर कति हुनुभयो, पाई रेडियन अपन 2 हुनुभयो हो कि होइन। अब हामी 9 नम्बरमा गएका छौँ। Define each of the following function with an example. अब डिफाइन, अब यो फङ्सन इक्जाम्पल सहित गर्ने भनेको छ। अब हजुरलाई यो थाहै छ फङ्सन डिफाइन गर्ने, अब नै त्यसमा किताबमा एन्सर चाहिँ त्यही लेख्नु होला भइहाल्छ। अब हेर्नुहोस्, name the function represented by the following graph भनेको छ। यो के होला भन्नुहोस् त? अघि नै हामीले यसलाई त हामीले प्रुफ पनि गरायौँ। के भनेर प्रुफ गर्नु थाहा छ तपाईँलाई? थाहा छैन। लिनियर फङ्सन, यसको क्वाड्रेटिक फङ्सन, यो कस्तो हुन्छ भन्नुहोस् त? यो तपाईँले यो भन्नु होला है आफै। यो भनेको कस एक्स, यो फेरि साइन एक्स हुन्छ साथीहरू, बुझ्नुभयो? जस्तै हेर्न सक्नुहुन्छ, यस्तो उठाएर राखेको थियो कस एक्स थियो, यो वाला फेरि साइन एक्स थियो। अब यतापट्टि हेर्न सक्नुहुन्छ, यो भनेको कन्सट्यान्ट भयो, यो फेरि क्युबिक भयो होइन। अब हामी सर्ट एन्सर क्वेसनमा आयौँ साथीहरू। यो इजी त बहुत इजी छ साथीहरू, गरिदिनु पर्छ र ल त्यही पनि एउटा गरिदिइहालौँ होइन। जस्तै यो पर्दैन होला साथीहरू, हेर्नु साथीहरू, यहाँ मैले थिएँ नि गरेँ हो, यस्तै गरी मैले यहाँ राखेर यो बनाएको थिएँ नि फिगर हो, त्यस्तै गरी बनाउनु यो केही छैन अप्ठ्यारो, अप्ठ्यारो छ भने मलाई एकपल्ट कमेन्ट गर्नु होला, म एन्सर लेखिदिइहाल्छु होइन। अप्ठ्यारो केही पनि छैन, सेम यस्तै गरी गर्नु होला, मैले यहाँ गरेँ जस्तै यसलाई प्लटिङ गर्ने भइहाल्छ। अब यो पनि के छ र, वाइ बराबर 2x minus 1 छ होइन। यसलाई कसरी गर्नु भनेपछि अब जस्तै वाइ बराबर 2x minus 1 छ कि छैन? अब यो ए नम्बरमा हैन, यसलाई कसरी गर्नुहोस् भनेपछि वाइको ठाउँमा लगभग वाइ छ नि, एक्सको ठाउँमा लगभग जस्तै यहाँ एक्स र वाइ त होइन, यहाँ पनि त्यस्तै बनाउने हो। जस्तै एक्सको ठाउँमा हामीले 1 मानौँ भनेपछि वाइको भ्यालु कति आउँछ? 2 1 जा 2, 2 माइनस 1 कति 1 भयो भएन, त्यसै 1 भयो कमा 1 यस्तै गर्दै गर्दै जाने। अनि यहाँ फेरि यो ग्राफमा कलर गर्ने, यसको पनि एन्सर आइहाल्छ, यो पनि इजी छ। अब 13 नम्बरमा जाउँ। अब draw the graph of the following trigonometry function भनेको छ। अब यसको ग्राफ बनाउनु त यो त धेरै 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 इजी नै भइगयो। यो अघि मैले तपाईँलाई सिकाउँछु भन्थेँ नि, ल अहिले सिक्नुहोस् मस्तले, त्यो अघि नै किताबको बारेमा अहिले मस्तले सिकाइदिन्छु होइन, तपाईँले पुरै बुझ्नु होला के छ क्वेसन। ग्राफ पनि बनाउनु भएको छ छैन? अब हेर्नुहोस् एक नम्बरमा f x is equal to sine x छ कि छैन, अनि माइनस पाइसी र पाइसी माइनस पाइसीदेखि यो प्लस पाइ रेडियनसम्म होइन, यो गराउने भनेको छ है फिगरमा होइन। अब यसको लागि अघि नै भर्खर मैले सिकाएको अनुसार तपाईँले के गर्नुहोस् भन्दाखेरि एक्स र वाइ लिनुहोस् होइन। लिइसकेपछि तपाईँलाई क्यालकुलेटर आवश्यक पर्ला होइन, तपाईँलाई मैले यसबाट धेरै इजी तरिकाले सिकाइदिन्छु। जस्तै पहिला तपाईँले माइनस पाइ रेडियन ल्याउनुहोस् होइन, पाइ रेडियनदेखि ल्याउनुहोस् त्यस कारण होइन। अब यसो हेर्नुहोस्, अब एक्सको ठाउँमा यो राख्ने होइन, साइन कति छ, साइन 180 राखौँ, कति हुन्छ? 0 आयो क्या होइन, 0 लेख्ने। त्यसै गरी माइनस पाइ सी बाई 2 लेख्ने। अब लेख्यो भने त बुझिन्छ नि, बुझिन्छ होइन, बुझिएको छ। ल यो कसरी लेख्यो भनेपछि 180 भयो होइन। अब 180 डिभाइड बाई 2 कति हुन्छ? 90, माइनस 90। अब पहिला माइनस 180 भयो, अनि माइनस 90को हामीले गर्ने होइन, कति हुन्छ? साइन 90 कति हुन्छ? तपाईँलाई थाहै होला, 1 हुन्छ होइन। अनि माइनस छ, माइनस 1 भयो। अब फेरि यहाँ 0मा ल्याउने होइन, माइनसदेखि तपाईँलाई इन्टिजर त थाहा नै होला, पहिला यहाँ माइनस 2 माइनस 1 0 अनि 1 2 यसरी आउँछ। यहाँ पनि माइनसदेखि प्लससम्म भने हो होइन, त्यसकारण अब माइनसदेखि प्लस गर्ने हो। साइन 0 कति हुन्छ? यहाँ हामीले ठ्याक्क 0 ए 0 यसमा राख्ने हो, एक्समा राख्ने हो। साइन 0 कति हुन्छ? 0 भइसक्यो। अनि साइन पाइ रेडियन बाई 2, अब यहाँ पनि त्यही आउने भयो होइन, जस्तै यहाँबाट बढ्छ, यहाँ पनि बढ्ने भयो होइन, यहाँ प्लस हुन्छ फेरि यहाँ है साथीहरू, यहाँ प्लस हुने भयो, यहाँ माइनस भयो, यहाँ प्लस हुने भयो। अब साइन 90 कति हुन्छ भन्नुहोस् त? 1 हुन्छ यहाँ त। अब अर्को के हुन्छ? 90 भएपछि 180 हुनु पऱ्यो। साइन पाइ कति हुन्छ? साइन 180 भनेको कति हुन्छ? तपाईँलाई थाहा होला, 0 नै हुन्छ। यति भयो। अब यसलाई फिगर बनाउनु पऱ्यो हो कि होइन, एउटा फिगर सानो फिगर बनाउँछु, तपाईँले बुझ्नु होला साथीहरू होइन। यो भयो होइन। अब यो त 0 0 वाला भयो, यो एक्स एक्सिस, यो वाइ एक्सिस, यो भनेको एक्स, यो भनेको वाइ भयो होइन। अब हामीलाई यहाँ माइनस साइन त हेरौँ, माइनस 180मा कति छ यहाँ? यो पाइसीमा 0 छ, पाइसी is equal to 0, यहाँ वाइको 0 छ, त्यही भएर 0मा लेख्न पाइयो होइन। अब यो माइनस पाइसी बाई 2 कतिमा छ? यहाँ माइनस 1 छ छैन, वाइ माइनस 1मा छ, त्यस कारण वाइ माइनस 1, यो माइनस 1, यो 1 है साथीहरू, माइनस 1मा छ अरे ठ्याक्क यो यहाँ माइनस 1मा ल्याउनु पर्यो। एउटा यहाँ भयो, एउटा यसमा भयो। अब 0को 0मा छ, यहाँ भयो एउटा होइन, पाइसी बाई 2, अब एउटा यहाँ पाइसी पाइ रेडियन बाई 2 ग्राम 1मा छ अरे, यो ठ्याक्क 1मा यहाँ भयो। अनि यो पाइ रेडियन यहाँ 0मा छ अरे, वाइको मान 0मा 0मा। अब कति आयो? यस्तरी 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 आयो हो कि होइन। अब यस्तरी जुम्या होइन, यो जुम्यालाई के भयो तपाईँले भन्नुहोस् त कमेन्ट गरेर, तपाईँले कतिको थाहा रहेछ तपाईँले भन्नुहोस् त। हेर्नुहोस् यहाँ मैले यति नै गर्दैछु, हेर्नु यो के छ, यस्तोवाला के थियो भन्नुहोस् त, यो जुम्यावाला के थियो, यो साइनवाला थियो भन्नुहोस् त, त्यही भएर यो साइनवाला भयो है। अब यस्तै गरी अब अरू पनि छन्, गर्नुहोला, सेम यस्तै गरी हो। कसकोवाला छ, टेनवाला छ, इजी भइगयो। नआएपछि मलाई भन्नुहोला, म गरिदिइहाल्छु होइन। अब 14को छ, Draw the graph of the following trigonometric function भनेको छ। यो पनि सेम यस्तै गरी हो साथीहरू। यहाँ 2 पाई सी, 2 पाई रेडियन छ नि, यसलाई 2 पाई रेडियनको मानमा राख्ने हो साथीहरू हैन। जस्तै 2 इन्टु 180 गर्ने है, यहाँ फेरि 2 इन्टु 180, यहाँ जस्तै यहाँ पहिला यहाँ 2 पाई रेडियन गर्ने, यहाँ 2 इन्टु 180 गर्ने कति हुन्छ? 360 हुन्छ। साइन 360 कति हुन्छ? यस्तै लेख्ने, अनि यस्तै लेख्ने, अनि यस्तै एन्सर आउँछ हैन। यो पनि सेम त्यस्तै हो, नआएपछि भन्नु होला, मैले तपाईँलाई गरिदिनेछु, त्यसमा तपाईँले चिन्ता मान्नु पर्दैन। ल साथीहरू, फर्स्ट एक्सर्साइज सकियो हैन। भोलि हामीले फेरि यो कम्पोजिट फङ्सन पढ्नेछौँ। कम्पोजिट फङ्सन पढेपछि अब के छ र, अब यो एक्सर्साइज गर्ने अनि इन्भर्स फङ्सन पढ्ने। इन्भर्स फङ्सन पढेपछि चाहिँ सकिने रहेछ, यतिमा सकिन्छ। भोलि पर्सिसम्म।